कति यात्रा मनोरम हुन्छन्, प्राय यात्रा सुखद हुन्छन् भने अनुभूति फरक हुन्छन्। कुनै यात्रा धार्मिक गन्तव्यको गरिन्छ भने कुनै यात्रा प्रकृतिको सुन्दरता अवलोकन गर्न गरिन्छ। आज हाम्रो यात्रा प्रकृतिको सुन्दरता अवलोकन गर्न रहेको छ। हामीले यसअघि यसै ठाउँको धार्मिक यात्रा गरेका थियौँ। हामीले यसअघि तपाईँहरूमा धनपोखरी देखाएका थियौँ भने आज हामी धनपोखरी वरिपरिको परिसरबाट लालीगुराँसको राजधानीतर्फ अगाडि बढ्नेछौँ। हामी तपाईँहरूमा लालीगुराँसका 28 प्रजातिहरू यस भिडियोमा समेट्नेछौँ। बाटोबाटै देखिने अनेक प्रजातिका लालीगुराँसको सुन्दरता अवलोकन गर्दै रक्ते डाँडाको एकातर्फको ढलानबाट मङ्गलबारेतर्फ अगाडि बढ्छौँ। हामी आज 28 प्रजातिका लालीगुराँसलाई यसै भिडियोमा समेट्नेछौँ, त्यसैले कृपया भिडियोलाई अन्तसम्म हेर्न नबिर्सनुहोला।
दर्शकवृन्द, यसलाई चाहिँ व्हाइट गुराँस जसलाई चिमाली भनिन्छ, यो पनि अहिले चाहिँ तपाईँको फुलिसकेको छ। जुन चाहिँ तिन्जुरेका समीपमा बसेका क्षेत्रहरूमा 28 प्रजातिका गुराँसका सुन्दरताहरू तपाईँ अवलोकन गर्न चाहिँ सक्नुहुन्छ।
स्वर्गलाई लोभ्याउने यस ठाउँको सुन्दरतालाई आँखाले भ्याउन्जेल र मनलाई नअगाउन्जेल समीपैबाट निहाल्नेछौँ। 28 प्रजातिका लालीगुराँसले अहिले यो ठाउँ ढकमक्क भएर मुस्कुराइरहेको छ। जो कोहीलाई पनि लोभान्वित बनाउने यस ठाउँको दृश्य आज हामी तपाईँहरूमाझ पनि छतासुल्ल बनाउनेछौँ। दर्शकवृन्द, तपाईँहरू हाम्रो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नबिर्सनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। आजको भिडियो तपाईँहरूमाझ कस्तो लाग्छ भिडियोलाई अन्त्यसम्म हेरेर तपाईँको अमूल्य विचार कमेन्ट गर्न पनि नबिर्सनु है त। हामी आजको भिडियोमा तपाईँहरूलाई धनपोखरीबाट मङ्गलबारे, चौकी, आहालडाँडा, फेदी, पाँचपोखरी हुँदै रातपोखरी, घुर्मिसे, तिन्जुरेसम्म लैजानेछौँ। त्यसैले तपाईँहरूले आजको हाम्रो भिडियो अन्त्यसम्म हेर्न चाहिँ नबिर्सनुहोला।
Karki Binod, the amazing travelers.
दर्शकवृन्द नमस्कार। हामीले यसअघि मादीबाट यात्रा सुरु गरेका थियौँ। मादी बजारबाट हामी अगाडि बढ्यौँ। विविधका ग्रामीण परिवेशहरूलाई निहाल्दै मोलखर्क, आले, कानपुर हुँदै धनपोखरीसम्म आएका थियौँ। धनपोखरीको आसपासमा फुलेका लालीगुराँसको सुन्दरता तपाईँहरूमाझ समेट्दै हामीले यसअघिको भिडियो तपाईँहरूमाझ प्रस्तुत गरेका थियौँ। कृपया हाम्रो भिडियो तपाईँहरूले मन पराइदिनु भएको छ। आज हामी धनपोखरीको परिसरबाट तपाईँहरूमाझ 28 प्रजातिका लालीगुराँसको सुन्दरता देखाउँदै चौकी मङ्गलबारे हुँदै तिन्जुरेसम्म तपाईँहरूलाई लिएर जानेछौँ। त्यसैले कृपया आउनुहोस्, भिडियो सुरु गरौँ है त। जङ्गल नै रातम्मै बनाएका लालीगुराँसको सुन्दरता निहाल्न हामी लालीगुराँसले भरिभराउ भएका जङ्गलभित्रै पसेर तपाईँहरूमाझ भिडियो समेटेका थियौँ।
अब तपाईँहरू देख्दै हुनुहुन्छ यो दुईवटा गुराँसमा चाहिँ अब यहाँ थुप्रै गुराँस फुलेको छ भने यहाँ चाहिँ फरक प्रजाति चाहिँ यहाँ देख्न सकिन्छ। यो प्रजाति र त्यो तल्लो प्रजातिमा चाहिँ धेरै अन्तर चाहिँ हामीले पाएका छौँ।
हामी मादीबाट बाइक यात्रामा धनपोखरीसम्म आएका थियौँ र धनपोखरीको केही मुनि बाइक राखेर हामी पैदल यात्रा धनपोखरीसम्म नै गएर तपाईँहरूमाझ धनपोखरीको सुन्दरता देखाएका थियौँ। जुन दृश्य धनपोखरीको देखिनु पर्ने थियो त्यो धनपोखरी जीर्ण अवस्थामा रहेको हामीले पाएका थियौँ भने अब हामी आज चाहिँ धनपोखरीबाट यात्रा अगाडि बढाउनेछौँ।
दर्शकवृन्द, हामी अहिले यो जुन मादी नगरपालिकाको 2 र मादी नगरपालिकाको 9 को सिमाना क्षेत्रमा धनपोखरीमा आइसकेका छौँ।
हामी अब धनपोखरीलाई छोडेर केही अगाडितर्फ बढ्नेछौँ। हामीले धनपोखरीको सुन्दरता यस अघिको भिडियोमा तपाईँहरूमाझलाई देखाइसकेका छौँ भने अब हामी यस ठाउँबाट चाहिँ चौकी मङ्गलबारेतर्फ अगाडि बढ्नेछौँ। रक्ते भन्ज्याङको एकातर्फको ढलानबाट हामी लालीगुराँसको सुन्दर दृश्य अवलोकन गर्दै चौकी मङ्गलबारेतर्फ अगाडि बढ्छौँ। हामी अब केही क्षण पैदल यात्रै गर्नेछौँ। केही तल हामीले बाइक राखेका छौँ भने अब यहाँबाट चाहिँ हामी 10-15 किलोमिटर तल पैदल यात्रा झर्छौँ र मोटरसाइकल राखेको ठाउँबाट चाहिँ हामी अगाडि बढ्छौँ। कृपया हाम्रो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले भिडियो अन्त्यसम्म हेर्नुहोला। अति रोचक भिडियो तपाईँले यस भिडियोमा पाउनुहुनेछ। हामी 28 प्रजातिका लालीगुराँसहरू तपाईँहरूमा यो भिडियोमा चाहिँ समेट्नेछौँ। अब हामी मङ्गलबारेतर्फ बाइक यात्रामा अगाडि बढेका छौँ। कच्ची सडक मार्गलाई पार गर्दै हामी खाल्डाखुल्डीहरूको वास्तै नगरी प्रकृतिको सुन्दरता निहाल्दै अगाडि बढिरहेका छौँ। रोटा छेउछाउका फुलेका गुराँसको सुन्दरताहरू निहाल्दै हामी अगाडि बढ्दैछौँ। हेरौँ दृश्यहरू कस्तो कस्तो देखिन्छन्। हामी बाइक यात्रा करिब 10-15 किलोमिटर पार गरिसकेपछि चौकी आइसकेका छौँ। चौकी आसपासमा फुलेका गुराँसहरू तपाईँहरूमा हामीले देखाउँदैछौँ। गुराँस 28 प्रजातिका चाहिँ नेपालमा फुल्छन्। सबैभन्दा धेरै प्रजातिका गुराँसहरू फुल्ने तिन्जुरे हामी तपाईँहरूमा देखाउनेछौँ। चौकी क्षेत्रमा पनि अहिले गुराँसले ढकमक्क भइसकेको छ। दर्शकवृन्द, गुराँसको सुन्दरता हेर्न तपाईँहरू पनि यस क्षेत्रमा आउन सक्नुहुन्छ। यहाँ खाना बस्नलाई पर्याप्त होटल सुविधाहरू छन् भने सुन्दरता निहालेर तपाईँहरू यहाँको सुन्दरतामा हराउन सक्नुहुनेछ। दृश्यहरू समेट्न सक्नुहुनेछ। गुराँसको सुन्दरता मात्रै नभएर यहाँ विभिन्न प्रजातिका चाहिँ चाप, सुनखरी र अन्य हिमाली फुलहरूको सुन्दरता निहाल्न सक्नुहुनेछ। दर्शकवृन्द, हामी चौकी क्षेत्रमै छौँ। चौकी क्षेत्रको समग्र दृश्यहरू तपाईँहरूमाझ देखाउँदै हामी तिन्जुरेतर्फ अगाडि बढ्नेछौँ। हामीले यसअघिको भिडियोमा तपाईँहरूमाझ लालीगुराँसको सुन्दरता मात्रै देखाएका थियौँ। आज हामी लालीगुराँसको सुन्दरता मात्रै देखाउँदैनौँ। यस क्षेत्रका सम्भावित घुम्न लायक ठाउँहरू, यहाँको रोडको अवस्था कस्तो छ, खाना बस्नलाई पर्याप्त होटल सुविधाहरू कस्ता कस्ता छन्, हामी सम्पूर्ण यो भिडियोमा तपाईँहरूमाझ देखाउने नै छौँ। भने रोचक कुरा के छ भने यस भिडियोमा हामीले तपाईँहरूमाझ 28 प्रजातिका लालीगुराँसलाई समेटेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ एक लाइक गरी सेयर पनि गर्न नबिर्सनुहोला र च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला।
दर्शकवृन्द, यसलाई चाहिँ व्हाइट गुराँस जसलाई चिमाली भनिन्छ, यो पनि अहिले चाहिँ तपाईँको फुलिसकेको छ। जुन चाहिँ तिन्जुरेका समीपमा बसेका क्षेत्रहरूमा 28 प्रजातिका गुराँसका सुन्दरताहरू तपाईँ अवलोकन गर्न चाहिँ सक्नुहुन्छ।
समुद्री सतहदेखि करिब 2690 मिटरको उचाइमा रहेको चौकी संखुवासभा जिल्लामा अवस्थित छ। सुन्दरताले भरिपूर्ण रहेको चौकीमा 28 प्रजातिका लालीगुराँसहरू फुल्छन्। यो तिन्जुरेको समीपमा बसेको क्षेत्र हो। यो टिएमजे रुटमा पनि पर्दछ। यस क्षेत्रले हामीलाई चौकीबाट मङ्गलबारे, गुफा पोखरी हुँदै झ्याउ पोखरीतिरबाट ताप्लेजुङ पुर्याउँछ भने खोकिम पोखरीतर्फबाट हामीलाई सभा पोखरीसम्म यस क्षेत्रले जोड्छ। यहाँबाट चाहिँ 28 प्रजातिका लालीगुराँसको सुन्दरता निहाल्न सकिन्छ भने वरिपरि हिमालको सुन्दरता पनि निहाल्न सकिन्छ। यहाँबाट कञ्चनजङ्घा, मकालु, कुम्भकर्ण, पाथिभरा जस्ता हिमालहरूको सुन्दरता चाहिँ यहाँबाट देख्न सकिन्छ। हेरौँ केही प्रजातिका गुराँसहरू र यहाँको सुन्दरता। दर्शकवृन्द, अहिले हामी तिन्जुरे आइसकेका छौँ। लालीगुराँसको राजधानी भनेर चिनिने तिन्जुरेमा 28 प्रजातिका लालीगुराँसहरू अहिले ढकमक्क भएर फुलिसकेका छन्। तिन्जुरेको सुन्दरता झल्काउँदै गुराँसहरू तिन्जुरेभरि फुलेको हामी देख्न सक्छौँ। तिन्जुरे क्षेत्र, घुर्मिसे, पाँचपोखरी, रातपोखरी, आरआर गार्डन साइडतिर गुराँसको सुन्दरता अहिले ढकमक्क देख्न सकिन्छ। 28 प्रजातिका गुराँसहरू डाँडाको एकातर्फको ढलानमा फुलिसकेको हामी देख्न सक्छौँ भने तिन्जुरे संखुवासभा र तेह्रथुम जिल्लाको सिमाना स्थित क्षेत्र पनि हो। तिन्जुरे पाथिभराले कहलित छ। तिन्जुरेमा सानो पाथिभरा अवस्थित छ भने यहाँ आगन्तुक पर्यटकहरू, बाह्य पर्यटकहरू र आन्तरिक पर्यटकहरू चाहिँ घुम्नलाई र गुराँसको सुन्दरता निहाल्नलाई आएको हामी देख्न सक्छौँ। र हामी तपाईँहरूमा समग्र तिन्जुरेको आज भिडियो देखाउनेछौँ। कृपया हामीले 28 प्रजातिका लालीगुराँसलाई समेटेका छौँ। हाम्रो भिडियो धेरैभन्दा धेरैले हेरेर भिडियोलाई सेयर गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तिन्जुरे लालीगुराँसको राजधानी हो। यहाँ 28 प्रजातिका लालीगुराँसहरू फुल्छन्। लालीगुराँस रङको आधारमा छुट्याउन सकिन्छ। हामी आँखैले पनि देख्न सक्छौँ। यहाँ 28 प्रजातिका रङमा गुराँसहरू फुलिसकेको हामी अवलोकन गर्न सक्छौँ। हामीले यस क्षेत्रमा लालीगुराँस मात्रै नभएर विभिन्न किसिमका हिमाली फुलहरू देख्न सक्छौँ, जस्तो रानी चाँप, तिते चाँप, घोगे चाँप जस्ता चाँपका पनि विभिन्न प्रजातिहरू यस ठाउँमा देख्न सक्छौँ भने लोक्ता, काक्ते, बुलु जस्ता अन्य हिमाली फुलहरू चाहिँ हामी देख्न सक्छौँ। हामी अहिले पाँच पोखरी क्षेत्रमा छौँ। यहाँ मानिसहरूको घुइँचो देख्न सक्छौँ। हामी सेतो गुराँस जसलाई चिमाल भनिन्छ भने चिमाल, सिमाल जस्ता गुराँसहरू देख्न सक्छौँ र लाली गुराँस पनि यस ठाउँमा चाहिँ देख्न सक्छौँ। चिमालका विभिन्न प्रजाति र गुराँसका विभिन्न प्रजातिहरू हामी यहाँ देख्न सक्छौँ। हामी यस क्षेत्रमा अन्य फुलहरू जस्तो भुइँ फुलहरू पनि देख्न सक्छौँ। यी सुन्दरताहरूलाई चाहिँ हामीले यसै छोड्नुपर्छ। हामी चाहिँ धेरै जस्तो मानिसहरू आइसकेपछि गुराँस टिप्ने, गुराँसलाई अब टिपेर चाहिँ घर लाने सुन्दरता चाहिँ यसो गर्दा चाहिँ अलिकति तपाईँहरूले हेरेको दृश्य अरूले हेर्न नपाउने चाहिँ भइरहेको छ। यो तिन्जुरेको चाहिँ गम्भीर अवस्था हो। दर्शकबिन, हामी पाँच पोखरीमा छौँ। तिन्जुरेमा पाँच पोखरी, रात पोखरी अवस्थित छन् भने तिन्जुरे भ्यू टावर पनि अवस्थित रहेको छ। हामी अहिले 2850 मिटरको उचाइमा छौँ। अब यसपछि हामी यस ठाउँको सुन्दरता तपाईँहरूमा प्रष्ट देखाउनेछौँ। यहाँ मानिसहरू पिकनिक खान आउने मानिसहरूको पनि जमघट देख्न सकिन्छ भने आन्तरिक तथा बाह्य पर्यटकहरूको पनि जमघट देख्न सकिन्छ। गुराँसका प्रत्येक बोटहरू राताम्मै भएर फुलिसकेका छन्। कुनै सेतो, कुनै रातो, कुनै पिङ्क कलरमा गुराँसहरू फुलिसकेका छन् भने पुरै जङ्गलै चाहिँ गुराँसले ढकमक्क भएर फुलिसकेको छ। यस क्षेत्रमा तपाईँहरू आउन चाहनुहुन्छ भने वैशाख जेठसम्मको समय एकदमै उचित हुन्छ। यहाँ खाना बस्नलाई पर्याप्त होटल सुविधाहरू खुलिसकेका छन्। तिन्जुरे 3150 मिटरको उचाइमा गएर चाहिँ तपाईँले भ्यू टावर अवलोकन गर्न सक्नुहुन्छ, जहाँबाट चाहिँ पूर्वका धेरै जिल्लाहरू तपाईँहरूले निहाल्न सक्नुहुन्छ। तेह्रथुम, ताप्लेजुङ, पाँचथर, इलाम, भोजपुर, संखुवासभा जस्ता चाहिँ जिल्लाहरूलाई चाहिँ निहाल्न सक्नुहुन्छ भने वरिपरि हिमालको रेन्ज हेरेर तपाईँले आँखालाई चाहिँ आनन्द बनाउन सक्नुहुन्छ। यो ठाउँमा चाहिँ आएर चाहिँ तपाईँहरूले यहाँको आन्तरिक तथा बाह्य पर्यटनलाई चाहिँ विकास गर्नुपर्छ। अब हामीले स्थानीय ठाउँको चाहिँ प्रचार प्रसार गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। हामी आउँदाखेरि यो ठाउँमा गुराँसका फुलहरू टिप्ने, गुराँसका थुङ्गाहरू टिप्ने र हाँगाहरू भाँच्ने काम चाहिँ गर्नु हुँदैन, किनभने हामी मानिस हो, सभ्य हुनुपर्छ। प्राकृतिक सम्पदाहरू जस्तो छन् त्यस्तै चाहिँ छोड्नुपर्छ हामीले।
एकछिन हेरौँ है त गुराँसको सुन्दरता। तपाईँहरू कतिको चाहिँ गुराँसलाई अनुभव गर्न सक्नुहुन्छ। हामी यस क्षेत्रमा 2800 प्रजातिका गुराँसहरू देख्छौँ, जुन क्षेत्र चाहिँ पाँच पोखरीभन्दा केही मुनि रहेको क्षेत्र हो, जुन चाहिँ यहाँ चाहिँ अब यो गार्डन जस्तो क्षेत्र छ, जसलाई गुराँस पार्क भनेर पनि अहिले नामाकरण गरिएको छ भने गुराँसको पार्क बनाइँदैछ। यहाँ चाहिँ 2800 प्रजातिको गुराँसहरू चाहिँ हामीले देख्न सक्छौँ। तपाईँहरू पनि निहाल्नुहोस् है त 28 प्रजातिको गुराँस र रङको आधारमा गुराँस छुट्टिन्छ। हेर्नुहोस् है त 2800 प्रजातिको गुराँस चाहिँ कस्तो हुँदो रहेछ। अहिले हामी पाथिभरा क्षेत्रमा आएका छौँ र पाथिभरा क्षेत्रमा पनि गुराँसका सुन्दरताहरू चाहिँ ढकमक्क फुलेको देख्न सकिन्छ। हामी विशेष गरी आज तपाईँहरूमा गुराँसै देखाउनेछौँ र गुराँस सँगसँगै चाहिँ तपाईँहरूले यहाँको प्राकृतिक सुन्दरता अवलोकन गर्न सक्नुहुन्छ। तल चाहिँ घुर्मिसे, जहाँ चाहिँ गाडीहरू निकै चाहिँ आइसकेका छन् र यो क्षेत्रमा चाहिँ अहिले चाहिँ पर्यटकहरूको आउने क्रम एकदमै जारी छ भने यो चाहिँ 2800 मिटरको उचाइमा अवस्थित छ। तपाईँहरूमा हामीले यो रेन्ज चाहिँ देखाइरहेका छौँ, जुन चाहिँ ट्रेकिङ मार्ग पदयात्रा गर्न चाहिँ एकदमै उचित मार्ग छ, जहाँ चाहिँ गुराँसको सुन्दरता प्लस थप आकर्षकका चिजहरू र पाथिभरा प्राकृतिक सुन्दरता सम्पदाहरू हेर्दै चाहिँ अगाडि बढ्न चाहिँ हामी सक्छौँ। हामी आरआर पार्कदेखि नै पदयात्रा सुरु गर्न सक्छौँ। डाँडाको ढलानै ढलान चाहिँ हामी पाँच पोखरी हुँदै तिन्जुरे भ्यू टावर र रात पोखरीसम्म चाहिँ यो चाहिँ पैदल यात्रा चाहिँ गर्न सक्छौँ, जुन चाहिँ ट्रेल चाहिँ एकदमै हामीलाई हिँड्नमा चाहिँ एकदम सहज हुने खालको चाहिँ एकदमै चाहिँ छ यहाँ। दर्शकवृन्द, तपाईँहरू हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, भिडियो अन्त्यसम्म हेर्नुहोला। यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि हामी एकदमै आभारी छौँ। कार्की विनोद युट्युब परिवार तपाईँहरूमा निकै आभार गर्दछ। हामी यस अघिको भिडियोमा तपाईँहरूमा विशेष लालीगुराँसकै भिडियोहरू हामीले निकै धेरै देखाइसकेका छौँ। हाम्रो भिडियो एकदमै लालीगुराँस, प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदा, धार्मिक चाहिँ सम्पदाहरूको नै चाहिँ बारेमा हामी तपाईँहरूमा यो भ्लगिङ देखाउनेछौँ। हामी अब आउँदो भिडियोहरू तपाईँहरूमा अझ रोचक देखाउनेछौँ भने हाम्रो लालीगुराँसको भिडियो यही अन्तिम नै हो। कृपया तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। अब हामी यस पछाडि चाहिँ लालीगुराँसको सुन्दरता देखाउने छैनौँ। हामीले यो लालीगुराँसको अन्तिम भिडियो लिएर आएका छौँ, जुन तिन्जुरेको भिडियो। तपाईँहरू यो यसचोटि तिन्जुरे को को आउनुभयो कमेन्ट गर्न नबिर्सनुहोला र तिन्जुरे को को आउन चाहनुहुन्छ त्यो पनि भन्न नबिर्सनुहोला। हामी आगामी भिडियोमा भेट हुने नै छौँ। अहिलेलाई भने म कार्की विनोद बिदा छु। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार।